ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अजं निर्विकल्पं निराकारमेकं निरानन्दद्वैतम् आनन्दपूर्णं परं निर्गुणं निर्विशेषं निरेयं परब्रह्मरूपं गणेशं भजेयं। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वगं ज्ञानगम्यं मुनीन्द्रियध्यानम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहम्। जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगान्ति गणेशं जगद्व्यापिनं विश्वबन्धं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहम्। रजोयोगतो ब्रह्मरूपं सुतेज्ञं सदा कार्यसक्तं हृदा चिन्त्यरूपं जगतिकारकं सर्वविद्यानिदानं परब्रह्मरूपं गणेशं नतास्म। सदा सत्त्वयुगं मुदा क्रीडमानं सुरानीनं हरन्तं जगत्पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमाम। तमोयोगितं रुद्ररूपं त्रिनेत्रं जगद्धारकं तारकं ज्ञानहेतुकम् अनेकागमैः स्वजनं बोधयन्तं सदा सर्वरूपं गणेशं नमाम। तमस्तपोहारं ज्ञानजनाज्ञानहारं त्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारं सदा ब्रह्मरूपं गणेशं नमाम। निजौरसदे पर्यन्तं कराग्रैसुरादं कलायामि सुधात्रवीणिभिः दिनेशां सुशान्तपारं द्विजेशं शशाङ्करूपं शशाङ्कस्वरूपं गणेशं नमाम। प्रकाशस्वरूपं नववायुरूपं विकारादिहेतु कलाभूतम् अनेकं क्रिया अनेकशक्तिस्वरूपं सदा शक्तिरूपं गणेशं नमाम। प्रधानस्वरूपं महत्तत्त्वरूपं धरावारिरूपं दिशादिरूपम् असत्स्वरूपं जगद्भूतहेतुं सदा विश्वरूपं गणेशं नमाम। तत्नतास्म। त्वदीये मनस्ताग्मे जनो विसङ्गसङ्गं पीडां लभेत्। लसद्बिं सूर्यबिम्बे विशाले ततोऽयं जनो ध्यान्तबाधं कथं वा न लभेत्। शुक्कर्यों दश नमः सवित्रे जगति चक्षुषे जगत्प्रसूते स्थितिनाशयेतवे त्रयीमयाय त्रिगुणात्मधारिणि विरञ्चि नारायण शङ्करात्मनि देवी प्रपन्नात्यहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विषं तमेश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरणं मे त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवत्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम् आत्मा त्वं गिरिजामति सचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोगरत्नम् इन्द्रा समाधि स्थिति सञ्चारपदयो प्रदक्षिणविधौ स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करो तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणेन श्रवणनेन जं वा मानसं वा पराधं भीतमभीतं वा दिमित क्षमस्व। जय जय करुणाब्धि श्री महादेव शम्भो। ईश गौरी पिनाकपाणि शशङ्कमौले वृकवादिरूढा देवादिदेव महेश नित्यं गृहान्न पूजा भगवन् नमस्ते। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परवेष्टितो विजयते गोपालचूडामणि वंशी विभूषितकरात्मवनीरदावा पीताम्बरादरुणबिम्बफलोदरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् पदं किमितत्तमहं न जाने। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुख्ययूथं श्रीरामदूतं शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हजुरको दास हुँ स्वामी मनवचन कर्मले राधिका नाथ कृष्ण देवो शरण प्रेमले। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यम्। नानाविविध मन्त्र पुष्पाञ्जलिं समर्पयामि सिद्धिबुद्धि सहिताय महागणाधिपतये नमः। राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगत जननी मामा भगवती को, आराध्य देव पशुपतिनाथ को, गुह्येश्वरी माता को, सद्गुरु भगवान को, प्राणी समस्त भक्तजनहरूको, प्राणी मात्रको, गणेश पुराणको, सिंह संक्रांतिको, प्राणी मात्रको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। सिद्धि बुद्धि सहिताय महागणपति भगवान को। ओम हरै नमः। व्यासोवाच कृतवान् किमु दैत्यं सगते तस्मै कलाधरे कथमानिनं दत्ता सुमूर्ति चिन्तामणि शुभाम्। एतत् कथमे सर्वं विस्तार्य चतुराननं लीलां गजनीं शृणं तृप्तेन्त समागत। ब्रह्मोवाच तस्मिन् गते यत् करो स दैत्यमुनिसत्तमं तद सर्वं कथयिष्यामि शृणु सा वैतो मुने। दूतौ सम्प्रेक्ष्यमाणं मन्दाद्रि संस्थितं शिवम् अशिशिवं गतं प्रेतं मद्वाक्यमादरात्। मूर्तिचिन्तामणि स्थिति गृहे सर्वदा शुभा दीतां दैत्यराजसं नाम्नै गिरिजापते। पाताले स्वर्गलोके वा मर्ते वा पुनरद्भुतं तन सर्वं तेन दैत्यं या नीतं स्वगृहे बलात्। शीघ्रं मान्यं देवीं यव दैत्यमहाबलां न दास्ये तदा नाम्ना स दैत्य तदा दैत्यं पराक्रमी। दृश्यन्ति बलवान् तान्तु ततो दुःख मपाप्यसि इति दैत्यवचं सुतां जग्मतुतो शिवप्रतिम् आहुतुतं देवतं महादेवं दैत्यराजन शिक्षितम् इत्थं दूतवतं श्रुतं त्रेतं क्रोधमोचितम् उवाचं दूतसो भस्मिन् प्रीतो भस्मै वचं कर्षमेत भवेत् भस्मासु नो रुदो न च वामनात्र संशय। किं कार्यं तेन दैत्येनं तृणे भूति मे विभो आतु युद्धमेवास्तु कामो ममान्तिकम्। नेयं मूर्तितेनं शक्तं प्राप्तु जन्म शतैरपि प्रलयानि पतङ्गेनं किं शान्तिमधिगच्छति। मेरो पातमुषेकेनं शक्यं किन्तु कमोजसा असङ्ख्या जलनि निवाश्रुतं स्यान् किं महो मदोदधि। ब्रह्मोवाच श्रुतान्तो शङ्करं वाणी दैत्यं यतो यथागतम् अवधूतं स्वामिनं वाक्यं शम्भुनां यदुरीतमः। तदा कर्णं प्रदल्यं दैत्यं वाक्यात् कोविदं क्रोधानिन दीप्तं सं त्रैलोक्यं प्रदन्निव।
अदापत्यं युधायं च स्वसेनां चतुरङ्गिणी निर्गतां सहसां सेनां मन्दराचलसम्मुखा भूतलं साधयामासं निर्भयादो यथाम्बुधिम् अनेक सूर्यसङ्काशं विशोकै सत्र सञ्चय गर्जन्ति धनवद्घोरं मृत्युमानसकम्पिनीं दैत्य त्रिपुरारुह्यं विमान सहित सम्मात् मनोवेगेन तत्पश्चिदां सुशम्भुमाशम्भुमाययो ध्यानमणिनं चारुकवचं कुण्डलिङ्गदे मुक्तमालं मद्रिकाचं च कटिसूत्रकाञ्चनं मुकुटं रत्नखचितं माय च बिभ्रदुल्लसतं यश शब्देन महतां चम्के हरमानसं तदनु स्वसिंहं कूर्मै खेटकमसिदृढम शुशुभे शक्तं दिव्यं वहं वा दैत्यपुङ्गव गायमानं नर्तमानं गन्धर्वापसरणं गदा बन्दिचाराण चापि चं ययुस्याग्रतो मुदा शङ्करो दूतवाक्येनं श्रुतं दैत्यं समागत असङ्ख्यबलसंयुक्तं युसं कालकर्षितां शूलप्राणिरपि सदां सपूज्यं द्विरदानदाननं प्रणम्यं तं परिक्रमं पुरस्कृतं बलं वद अथ क्रोधादीप्तं च स्वस्थलरणमण्डलं ते वीरां वीरशब्देनं नादयन्तु दिशो दश अभिजग्मुप्राणं परस्पर वेद स वेद सस्पश अभितमनुसेनं रजस्तिम्यमीरसङ्कुले स्वपर ज्ञानरहितो जन्तुं रणमूर्धिनीम् अवं मिथुनं युद्धं प्राज्ञं किञ्चनं गजासुरथा दिवा वीराणां हतानां शोणितोचिते शान्ति रजस्तयुद्धं वीरा वीरै पृथक् पृथक् केचित् प्रामुखी खड्गै केचित् बाणै सीताशिलाशिलै दृष्टा मुठं केचित् केचित् परशुतो मरै हतानां तत्र वीराणाम् अनयास पदानिताम् असिंह नदी सम्भवतं केशशैवलद्वाहिनीं खेटकूर्मं खटमासं शिरं कमलभूषणं छत्रावर्ता घोररता कदम्ब वृक्षवाहिनीं वीरद सन्तोषजननीं गृधगोमायु हर्षकृत् दृष्टां नदी गिरयो यो दैत्यन्तिकं बलि दैत्यश्री त्रिपुराटोऽयं ययोस्य पुरः नायको सङ्गतो दृष्टां द्वादशन्यो परस्परम् अव्याकुलं युधिरितं दैत्ययां साम्बवास्तदा नानाग्रहणपरिदिव्यं शस्त्रैर्दूरैरपि देखां युद्धानि नमामि कथयिष्ये समासतः हरिशरणम् इति श्री गणेश पुराण उपासना खण्डे युद्ध वर्णन नाम 42 अध्याय। सिद्धि बुद्धि सहिताय गणपति भगवान को। ब्रह्मोवाच अयुधितां द्वादशं गिरिशासुरनायको षडमुखी प्रचण्डं नन्दिचण्डैव च युद्धेयं पुष्पदन्तुपि भीमकायो वीर्यवान् भुषुण्डी कालकुण्डे विशद प्राणहारिणम् अयुधतां वीरभद्रं त्रुटिं महाबलिमिन्द्रसेन युधि तत्रं दैत्यामान्ते वीर्यवान् दैत्यपुत्रे बलीनां जायते युद्ध दुर्मदं कापिदं युधि तत्रं सुराचार्य त्रिवित्तमत दैवानां स दैत्यानां इयं द्वादन्यनेकशत वर्णितुं नैव शक्त्यादं मयि वर्षशतैरपि रथिनो रथि सार्धं गजिनो गजिनी स अश्वारः स्वदृक्तं पददाता स पदातिभिं युयुं संयुक्तं संयुगे घोरे नानावाद निदानिते एतैसि भेदं षडै वीणागदसदिति केचित् मल्लयुधिदं युविधि विविधिने जन्तुरङ्गे च जग्नुरङ्गानि साङ्गेषु त्वक्तानि शास्त्रणि संयुगे ततः प्रचण्ड नवभि तडयामास षण्मुखम् आकर्षण कर्षणे च दृढबाणै शिलाशितै प्रातानि नतासितां सरैसन्त पर्वभिं कार्तिकं पञ्चवेतुं ताडयामास सायकं समवच्युतो भूमौ प्रचण्डो भ्रान्तमानसं च नन्दीभिः हता च षडभिः शरै च मूर्छापापं सहसा साहसा पतितो धरणीतले भीमकाय पुष्पदन्तम् अधितभ्यं दशभिः शरै छेदयामास समरीश्वरै नेतं तथा विवाह तस्य भूतलमासितं कालकूटि भूषण्डितं पातयामास पञ्चमीं शरै महाबलततं वीरभद्रोरुषायुधः।
वज्रदन्तं ततो जातो चतुर्वेणी शतैशरै तानं निर्वाय स्वयं जग्नो वीरभद्रो त्रिभिशरै तानपथं स्वयं वीरभद्रो छिन्न त्रिभिं पतयामास वेगेनं वज्रदन्तं त्रिभिशरै इन्द्रेभि वज्रपातेनं दैत्यमात्यं ज्ञान पातयत् उदितं नीतं खड्गं दैत्यपुत्रं समायो अन्तुकामो जनं तु वीरेषु पतितेषु च तं नित्यं तदा यान्तं खड्गं चिच्छिदपत्रिणः जन्तयोतभ्यच्छिन्द्रै दैत्यशूनं त्रिभिर्शरै तैराहतो बमं रक्तं नेपतं मोचमितं तत सर्वेषु सैन्येषु भग्नेषु समन्तयत दृष्टां पलयामासं दैत्यानं देवगणित गणार्चितान् अधावन्त पृथकेचिदं प्रथमं जयशालिनं एवं जयतु देवेषु स्वसैन्यं विद्रुते पिता आयं स्वयमेव त्रिपुरास्तिरोऽसुरः सहस्रयुधं पुराकृतं युद्धताम्रस्वरूपबाणोस्रप्तं जौ दैत्यो वृचिर्को तरद्भव नीरबहुलयुद्धं त प्रज्ञाय किञ्चितम् क्वचिदिन् विदुप्रकाशं स्वप्नज्ञान स्वपर ज्ञानकारिणं युद्धमासं तुमुलङ्गोरुधं सुरासदन् विलोक्यं सैन्यं तत्सर्वं ब्रीविवात प्रपीडितं शिलापातभयात् यतो स्वसैन्यं तु दिशो दशः वायव्यातं गिरेषु सुमोचयामास सत्तरं च महातावमामेघां वीदृशं स खण्डसोम्बरे वाचिनं द्विता दैत्यं दैतानां सर्वतो दिशं दलतो पञ्चपतिपीठानि वीरो श्रीणसिद्धूषतः पतिताचूर्णां केचिद्रथ गजारोचपतयेतम् उन्मणितां लतावृक्षं छन्दयाति स्वसैनिकं पन्नगातृणतं वायुं यत दैत्यो न यत दैत्यो निवारयतम् आकृतं धनुराकृतं तृष्णबाणप्रहितं तथा मन्त्रयन्त मन्त्र। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशाचिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिव समारभ्यं ब्रह्म शङ्कराचार्यमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। सद्गुरुचरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिताय गणपति चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। ॐ परब्रह्मणे नमः। ॐ परमात्मने नमः। ॐ श्वेतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु महात्मनि। श्रोतार सावधाना भवन्तु। उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू तथा श्रव्य दृश्यको माध्यमबाट जोडिनुभएका सम्पूर्ण भक्तजनको हृदयमा विराजमान गर्नुहुने उनै सिद्धि बुद्धि सहिताय गणपति भगवानलाई प्रणाम गर्दै आजको यो चाहिँ कथा प्रारम्भ गरिन्छ। हाम्रो यो गणेश पुराण अन्तर्गतको कथा प्रसङ्ग चलिरहेको छ। यो कथा प्रसङ्गमा हिजोसम्म हामीले के श्रवण गर्यौँ भने जुन त्यो त्रिपुरासुरले सारा तिनै लोकमा विजय गरिसकेपछि ब्रह्मा विष्णु रुद्र लोकमा समेत उसले आफ्नो चाहिँ अधीनत्व कायम गर्यो। ब्रह्मलोकमा प्रचण्ड नाम गरेको दैत्यलाई राख्यो, विष्णुलोकमा ऊ आफै बस्यो अनि कैलाशमा गएर भगवान विष्णु शिवजीलाई ये तिमीले यो कैलाश छोडिदेऊ, नत्र भने तिमी मसँग युद्ध गर भनेर जब भनिसकेपछि भगवान शङ्करले पनि अब यससँग मैले युद्ध गरेर काम छैन भनेर उहाँ मन्दागिरी पर्वतमा गएर बस्नुभयो। यता अब सबैमा आफ्नो अधीनत्व भएपछि देवताहरू चाहिँ गएर गुफामा बसिरहेका थिए। उनीहरूलाई चिन्ता भयो, अब यो मर्त्यमण्डलमा कुनै देवकार्य पितृकार्य केही पनि भएन, त्यसबाट उनीहरूलाई प्राप्त हुने हवि आदि पदार्थहरू कुनै पनि प्राप्त नभएपछि उनीहरू साह्रै चिन्तित भएर बसिरहेका थिए। त्यसै बखतमा नारद ऋषि घुम्दै घुम्दै आइपुग्नुभयो। अनि नारद ऋषिले ल तिमीले चाहिँ गणपति भगवानको आराधना गर भनेर एकाक्षरी मन्त्र दिनुभयो र त्यही मन्त्र जपेपछि भगवान विनायक प्रकट हुनुभयो र अनि देवताहरूले स्तुति गरे। त्यसपछि विनायक भगवानसँग भने, भगवान हामीलाई परेको आपद हजुरले निवारण गरिदिनुहोस् भनेर जब देवताले प्रार्थना गरिसकेपछि अनि यदि तुष्टोषि देवैशं त्रिपुरं दानवं सर्वेषाम् अधिकारं गृहीत्वां यत्र तिष्ठति। त्रिपुर दानवले सबैतिर अधिकार जमायो, अब हामीहरूको उद्धार गर्नुहोस्। त्वमे शरणं प्राप्तम एवं वरोहिण, हामी तपाईँकै शरणमा परेका छौँ, अब तपाईँले के गर्ने हो गर्नुहोस् भनेर जब देवताहरूले भनिसकेपछि गणेशले भन्नुहुन्छ, वरिषें मम वसुं भयं त सर्वं तस्मात् गोरातनमिवं भगवत्कृतमिदं स्तोत्रं मति प्रीतिकरं मम। हेर, जो मेरो भक्त भएको छ नि, त्यो भक्तलाई मेरो शरण, जो भक्त मेरो शरणमा परेको छ, जब जुन चाहिँ व्यक्ति ममा शरण भन्छ नि, अब त्यसलाई कुनै प्रकारको भय हुँदैन भनेर गणेशले भन्नु। हामीहरूले अरूहरूको शरणमा गयौँ भने हामीले चाहिँ के हुन्छ, हामी के भने धन शरणम, अनि त्यहाँबाट गृह शरणम, अनि पद शरणम, सबै त्यतैमा त शरण परेका छौँ। धन सम्पत्ति अभिमान पद प्रतिष्ठामा चाहिँ शरण परेका छौँ। अनि त्यसपछि त्यसमा शरण पर्दाखेरि के हो त, त्यसले छोड्दछ। तब हामी गएर भगवानको शरणमा परिसकेपछि एकोहम, एकै भइसकेपछि, एकाकार भइसकेपछि अब त्यहाँ डर हुँदैन, भय हुँदैन। त्यस्तै तिमीहरू पनि एकाकार भयो, तिमीहरू मेरो शरणमा आयो, अब म तिमीहरूलाई कुनै पनि प्रकारको दुःख हुने छैन भनेर भन्नु। हिजै बताइयो, जुन देवताहरूले स्तुति गरेको जुन सङ्कट नाशन स्तोत्र हामीले प्रत्येक श्लोकको अर्थसहित हामीले श्रवण गऱ्यौँ, जसले त्यो सङ्कट नाशन स्तोत्र पास गर्छ भने त्यसको सङ्कट नाश हुन्छ भनेर भगवान गणेश अन्तर्ध्यान हुनुभयो। अनि त्यसपछि व्यास सोध्नुहुन्छ, वरदीनं गणेशनं प्रभुणं सर्वकारिणं किं कृतं तदमाचवं पृच्छवि चतुरानन। अनि व्यास, हे चतुरानन, हे भगवान, जब त्यो गणेशले चाहिँ त्यहाँबाट अन्तर्ध्यान हुनु भइसकेपछि अब के गर्नुभयो त्यो मलाई बताउनुहोस् भनेपछि अनि भगवान ब्रह्मा भन्नुहुन्छ, हेर्नुहोस्, जब त्यहाँ देवताहरूलाई वरदान दिएर गणेश भगवानले चाहिँ के त विप्र रूपेण त्रिपुरम ययो, ब्राह्मणको रूप लिएर त्यो त्रिपुरको दरबारमा जानुभयो। अनि त्यहाँपछि जब त्यो त्रिपुरले पनि ब्राह्मण आउनुभएको अत्यन्त सुन्दर, अत्यन्त ज्वालमान, ज्वाजल्यमान, कहिले नदेखेको त्यस्ता ब्राह्मणलाई देखिसकेपछि त्यो उठ्यो, आफ्नो आसनबाट उठेर भन्छ, सम्पूजम प्रतिपक्षम कुतम आगत आगत बीजुद भनेर पूजा गरिसकेपछि, हे ब्राह्मण, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो?
भनेर जब अनि तपाईँको के प्रयोजन छ, के इच्छा लिएर आउनुभएको? किनभने म कहाँ आउने कुनै न कुनै ब्राह्मणहरू याचना लिएर आएका हुन्छन्, तपाईँले के याचना लिन भएर आउनुभयो भनेर जब त्यो त्रिपुरले सोधिसकेपछि, त्रिपुरासुरले सोधिसकेपछि द्विजौवाच साङ्गगृहं वय दैत्यं सर्वज्ञं सर्ववेदिन इच्छा विराट लोकानं भ्रमयाम हितकाम्य। हेर म चाहिँ के भने नि, तिमी चाहिँ अब गणेशका भक्त भएको हुनाले तिमी सर्वज्ञ छौ, तापनि मैले लोकको हित गर्नको लागि भनेर यो जम्मै भ्रमण गरिरहेको छु। के को लागि भने नि, लोकको हितको गर्नको लागि। त्यो लोकको हित गर्ने के कार्य हो भने म तिमीलाई बताउँछु, सुन। मेरो नाम के हो? कलाधर नामं विख्यातं भुवनत्रये द्रष्टुकामं वैभवं ते सम्प्राप्यं भवनं तव। हेर, म चाहिँ कलाधर नाम गरेको ब्राह्मण हुँ। यो ब्राह्मण रूप भएर म चाहिँ घुमिरहेको छु। अनि अखिला समस्पन्तेयं दुष्ट दृष्टा तृप्ता सम्प्रदम। हेर, मैले चाहिँ यो अखिल ब्रह्माण्डको लागि सन्तुष्टि गर्नको लागि भने म कुनै इच्छा लिएर तिम्रो चाहिँ यहाँ दरबारमा आएको छु। के त भने न त्यो कुन कुरा हो भने न कैलाशे, न कैलाशमा छ, न चाहिँ त न वैकुण्ठे ब्रह्मलोक विदेशे, न ब्रह्मलोकमा नै छ। त्यो त तिमीसँगै छ, तिमीसँग भएको कुरा मात्र माग्न आएको हुँ, दिने मलाई देऊ भनेर जब भनिसकेपछि त्यो दैत्यले भन्छ, नाम मात्र कलाधरम किं वाम जानासि बताम द्विजम सम्पदम सर्वलोकेषु व्यव्याम ते प्रशंसमिस्तिं जानासिं तेन दर्शमि तासां मध्ये महोत्कटाम। तिम्रो नाम चाहिँ कला, नाम मात्रै कलाधर हो कि तिमी सम्पूर्ण कलाले युक्त भएका छौ? कलाधर भनेको कलालाई धारण गर्ने, 64 कला धारण गर्न सक्ने तिमी नै, तिमी नाम मात्रै हो कि? यदि तिमीले जानेका छौ भने तिमीले महोत्कट गणेशको विषयमा जानेका छौ भने मलाई बताऊ भनेर जब त्यसले भनिसकेपछि दास दृष्टां दासे वाञ्छितं ते प्रियां प्राणापि द्विजं न मरेश पर्यासितं वेदं वासनं। हेर, त्यो महोत्कटको चाहिँ जसले सम्झना गर्छ, जो प्रिय हुन्छ त्यो प्राणीहरूले चाहिँ उसले वाञ्छित मनले इच्छा गरेको वर प्राप्त गर्दछ। त्यस कारणले अब तिमीले के इच्छा गरेका हौ ल भन भनिसकेपछि कलाधरोवाच परेशां सम्पदं किं स्यातं तव सुदृशं। हेर, तिमी सम्पूर्ण वैभवले युक्त भएका छौ। अब तिम्रो दरबारमा एउटा यस्तो चाहिँ मूर्ति छ, त्यो मूर्ति काञ्चनम राजलौहितं त्रिपुरं सरसंस्थितं रमं तत्र स्थितं दैत्यं चिरकालं यथा सुखं। हेर, विनायकं ते प्रसन्नं कलाया ते ददामि वै। हेर, विनायकले प्रसन्न भएर मलाई कलाधर नाम दिनुभएको हो। त्यस कारणले म तिनै गन्धर्व, तिनै विनायकको चाहिँ पूजापाठ जप गरेको छु। अब तिम्रो दरबारमा चिन्तामणि नाम गरेको विनायक हुनुहुन्छ, त्यो विनायक मलाई देऊ, त्यो विनायकको म चाहिँ पूजा गर्नेछु भनेर जब भनिसकेपछि त्यो उसले दैत्यले भन्दछ, होइन मेरो दरबारमा त्यो विनायकको मूर्ति त कहाँ छ त? किनभने त्यो चिन्तामणि विनायक भनेको भगवान शिव र पार्वतीले पूजा गर्ने जुन विनायक हो, त्यो विनायक त कैलाश पर्वतमा छ, किन मेरो दरबारमा छन् भनेको भनेपछि अनि उसले कलाधर भन्नुहुन्छ, हेर कलाधर, हेर्न दैत्यराज, तपाईँ सारा त्रिभुवन जति भएका स्थानहरूको तपाईँ चाहिँ स्वामी हुनुभएको हुनाले कैलाशमा भए पनि तपाईँको दरबारमै भएको भनेर मैले जानेको छु। अनि त्यो दैत्य भन्छ, हेर्नुहोस् यो चाहिँ त्यो मैले अझसम्म नसुनेको चिन्तामणि दुर्लभम यावचं दुर्लभतरं तति दास्य द्विजोत्तम इत्युतां सदैव प्रापं दैत्य निष्पृशन। अनि त्यसपछि हेर यो चाहिँ उनले यो दुर्लभ छ, तर पनि म तपाईँको इच्छा गर्नुभयो मेरो दरबारमा आएर जसले याचना गर्दछ त्यो विमुख हुँदैन, म तपाईँलाई त्यो चिन्तामणि उपलब्ध गराइदिन्छु भनेपछि अनि त्यहाँबाट त्यो कहाँ छ त भन्दाखेरि उनले कलाधरले भन्नु त्यो चाहिँ कैलाश भवनमा भगवान अहम कैलाशगमं दृष्टामूर्तिमुत्तम शिव पूजेन यगम्यं गणेशानि चिन्तितार्थराम। हेर म चाहिँ कैलाशमा गएको बखतमा शिवजीले पूजा गर्नुभएको जुन त्यो चिन्तामणि गणेश हो त्यो मलाई देऊ। तमानयं त्वं देहि शक्ति सुरेश्वरं नादिश मया मूर्तिं त्रैलोक्यन्तरक्षिते। हेर मैले चाहिँ त्यो मूर्ति ल्याएर यो तिनै लोकको हितको लागि भनेर मैले पूजा गर्नेछु, तिमीले त्यो ल्याइदेऊ भन्नु थियो नि। भगवान विनायकले के विचार गर्नुभयो भने अब यहाँ चाहिँ युद्धको बीजारोपण गर्नु पर्यो, यसलाई चाहिँ अब यो सुख वैभवमा बसिरहेको छ, यसलाई अब चाहिँ त्यो युद्धपट्टि लगाउनु पर्यो भनेर कैलाशमा भएको जुन चिन्तामणि दिन माग्नुभयो। अनि त्यसले दैत्यले भन्यो, हेर शङ्करम किङ्करम मन्ये गणेशम च न देवता अनयुतं प्रदास्यामि तां मूर्ति द्विजपुङ्गम। शङ्करले पूजा गरेको होस् अथवा किङ्करले पूजा गरेको होस् अथवा जसले पूजा गरेको भए पनि मैले तिमीलाई उपलब्ध गराउन नसक्ने कुनै कुरा पनि छैन। हे द्विज श्रेष्ठ, म तिमीलाई दिन्छु त्यो चिन्तामणि चाहिँ गणेश भगवान दिन्छु भनेर भने, चिन्ता विनायकको मूर्ति दिन्छु भन्यो। त्यसपछि अनि ती कलाधर चाहिँ ती बसिरहनु भयो। अनि उसले आफ्ना दुईटा दूतहरूलाई, हे दूतहरू तिमी गएर कैलाशबाट त्यो जुन चिन्तामणिको चाहिँ मूर्ति लिएर आऊ भनेर पठाउनु भयो। अनि अब किन कैलाशमा उसलाई जान थिएन, शिवजीले छोडिदिनु भएको थियो, कैलाश उसको आफ्नै अधीनमा थियो। त्यहाँ गएर खोज्यो, कहीँ पनि पाउन सकेन, सबै घुमिसक्यो। घुमिसकेपछि नपाइसकेपछि अनि त्यहाँबाट त्यो कलाधरले भने, हेर तिमीले के त्यो कैलाशमा खोजेर पाउँछौ त? त्यो चिन्तामणि विनायकको मूर्ति त भगवान शङ्करले आफ्नो साथमै लगेर चाहिँ मन्दराचलमा लैजानु भएको छ, तिमीले त्यो कैलाशमा खोजेर पाउँदैनौ, अब तिमीले गएर शिवजीसँग माग्नु पर्दछ भनेर त्यो कलाधरले जुन त्यो त्रिपुरासुर दैत्यलाई उक्साउँदै हुनुहुन्छ भन्ने आदि गरेको यो जुन 41औं अध्यायसम्मको कथा यहाँ विस्तारपूर्वक वर्णन गरियो। हरि शरणम। सिद्धि बुद्धि सहिताय गणपति भगवानको, चिन्तामणि विनायकको। व्यास सोध्नुहुन्छ, होइन ब्रह्मन, अब मलाई बताउनुहोस् त्यो चिन्तामणि चाहिँ त्यो कलाधर ब्राह्मणले प्राप्त गरे कि गरेनन्? त्यो त्रिपुरासुरले त्यो चिन्तामणि विनायक ल्याउनको लागि के के उपाय गरे त्यो मलाई बताइदिनुहोस् भनेर जब व्यासजीले सोध्नु भइसकेपछि ब्रह्मा भन्नुहुन्छ, तस्मिन् गते यतो रुतं स दैत्यं मुनिसत्तमः तत सर्वं कथयामि शृणु सा बाहितो मुनि। हे मुनि, तिमीले अब एकदम सावधान भएर सुन, जुन त्यो कलाधरले त्यो चिन्तामणि विनायकलाई प्राप्त गर्नको लागि के के उपाय गर्यो त्यो मलाई म बताउँछु, सुन भनिसकेपछि अनि त्यसले त्यो जब दूतहरू पठाएको थियो कैलाशमा, कैलाशमा दूतहरूले सबै खोजे, नपाएपछि अनि त्यो जुन दूतहरू गए, जब जुन ठाउँमा चिन्तामणि गुफामा जुन गुफामा त्यो कैलाश गुफामा चिन्तामणि राखिएको थियो, त्यो गुफामा पुगेपछि के भयो त भने नि, त्यो चिन्तामणिको मूर्ति देख्न साथ मूर्छितो ती जम्मै त्यो मूर्छित भए। अब त्यहाँ तिनीहरूले केही पनि देखेनन्। केही पनि नदेखेपछि अब हामीले त प्राप्त गर्न सकेनौँ, के गर्ने भनिसकेपछि अनि त्यति भएपछि अनि पाताले उसले भन्यो, अब त्यहाँ उसलाई चाहिँ के नि त्यो कैलाशमा ल भन्न त उसलाई कलाधरले भनेको थियो, शिवजीले पूजा गर्ने भनेर बताएको थियो, तर त्यसले पनि मूर्ति चिन्तामणि स्थितं गृहे सर्वदा शुभा देहितां दैत्यराजं सानं गिरिजापति। हेर, जुन घरमा चिन्तामणि चाहिँ विनायक रहनुहुन्छ नि, त्यो घर सधैँ के हुन्छ? शुभ हुन्छ। चिन्तामणि भनेको के भने चित्तद्वारा प्राप्त गरिएको जुन वस्तु चित्त वस्तु छ नि, चित्त, त्यो चित्त वस्तुलाई प्राप्त गर्ने माध्यम प्राप्त गर्ने कसले हो? चित्तले प्राप्त गर्ने। चित्तलाई त्यो चित्त भएको छ, हजुरहरूलाई बताइसक्यो, जो चित्त वस्तु थियो त्यसमा त भन्ने मायाले ढाकिएपछि, त्यो त माया, त भनेको माया टाँसिएपछि त्यो चित्त चाहिँ के हुन्छ त? विषय व्यवहारमा घुम्न थाल्दछ अनि त्यो जीव भावमा रहन्छ। तब हामीले त्यो चित्तमा रहेको, चित्तमा रहेको त, त भनेपछि अ, चित्त प्लस अ चित्त हुन्छ, त्यो समास जोडिएर बनिएको हुनाले अब त्यो अ हटाइदिएपछि के हुन्छ त? अ भनेको माया। हाम्रो चित्तबाट माया हटाइदिइसकेपछि के बाँकी हुन्छ? चित्त मात्र बाँकी हुन्छ। त्यो चित्त पदार्थ भनेको के हो? मणि समान हो। अब जुन यो हाम्रो पञ्चमहाभौतिक शरीर रूपी गृहमा त्यो चित्त रूपी मणि चाहिँ बसिरह्यो भने के हुन्छ त? त्यो चाहिँ मणि समानको हुन्छ। अब त्यो चिन्तामणि जे इच्छा गर्यो नि त्यही प्राप्त गर्दछ। जसले भगवान गणेशलाई प्राप्त गर्छन् त्यसलाई प्राप्त, त्यसले सम्पूर्ण कुरा जान्यो। जसले आत्मालाई जान्यो, जसले परब्रह्म परमात्मालाई जान्यो, जसले गणेशलाई जान्यो, त्यसले नजान्ने वस्तु अब केही पनि छैन, सम्पूर्ण कुरा जानेको हुन्छ। त्यसकारण यहाँ बताइयो नि, मूर्ति चिन्तामणि स्थिति गृहं सर्वदा शुभा। जुन घरमा जुन चाहिँ चिन्तामणि रहन्छ त्यो घर चाहिँ सधैँ शुभ हुन्छ भनेपछि अनि तिनीहरूले त्यहाँ आफ्नो दूतलाई पठायो। पाताले स्वर्गलोके वा मर्त्यरूपे पुनर्भूता तद सर्वं तेन दैत्य ह्याइनं स्वगृहीते बलात्। अनि त्यसले स्वर्ग मर्त्य पाताल सबै घुम्यो, कतै पनि पाएन, अब कैलाशमा पनि पाएन। अनि त्यसले विचार गर्यो कि अब यो चिन्तामणि महादेवले पूजा गर्ने हुनाले उनै महादेवले लगेको हुनुपर्छ भनेर दुईटा दूत शीघ्रमान्त्यम देवम याभो दैत्य महाबला, एकदम महाबलशाली दैत्यलाई, पराक्रमी दैत्यलाई कहाँ पठाए त? महादेव कहाँ पठाए? महादेव कहाँ बस्नुभएको थियो? मन्दरागिरीमा। मन्दरागिरीमा गएर बस्नुभएको थियो। अनि त्यसपछि त्यसले सरासर गयो, महादेवजी ध्यान गरेर बसिरहनु भएको थियो। त्यो ध्यान गरेको स्थानमा पुगेपछि उसले त्यो जुन दैत्यले भन्यो, आहस्तु त्वं महादेवं दैत्यराजेन शिक्षितम् इदं दुथं, हेर हे महादेव तिमी उठ, हामी चाहिँ दैत्यराजबाट शिक्षित भएका हौँ, मलाई चिन्तामणि देऊ, चिन्तामणि चाहिँ विनायक देऊ हामीलाई भने। इतम इथ्यम दूतम वचम श्रुत्वा त्रिनेत्रम क्रोधमूर्छितम। जब यति एक त ध्यान अवस्थामा समाधिमा विघ्न गरेको, त्यसमाथि पनि मलाई दैत्यराजले चाहिँ शिक्षित गरेको भनेर भनिसकेपछि त्यहाँमाथि पनि के भयो त?
चिन्तामणि विनायकको मागेको हुनाले महादेव चाहिँ एकदम क्रोधित हुनुभयो। अनि तिनटै आँखाबाट ज्वाला क्रोधले मूर्छित होला जस्तो हुनुभयो। त्यतिपछि उवाचम दूतवामिनं कृतं क्षमे वचम। तैपनि भगवान शङ्करले विचार गर्नुभयो, अब यो अवस्थामा मैले क्रोध गरेर काम छैन, किनभने मैले नाश गर्ने भनेको यो चाहिँ दुईटा दैत्यलाई मात्रै होइन, अब अरू दैत्यहरू पनिलाई नाश गर्नुपर्छ, मुख्य यसको राजालाई नाश गर्नुपर्छ भनेर उहाँले आफ्नो रिसलाई शान्त गर्नुभयो। किम कार्यम तेन दैत्येनं तृणीभूतेन मे विभो आयतुम यद्विमास्तुम त मर्तु कामो ममान्तिकम। हेर, तिमीले चाहिँ तिमीहरू दुईटा दूत मात्र आएर हुँदैन, तिम्रा स्वामी पनि आउनुपर्छ, अनि त्यहाँबाट ममान्तिक मसँग युद्ध गर्नुपर्दछ। न हेर, तिमीहरूले चाहिँ पाउँदैनौ त्यो चिन्तामणि मूर्ति भनेको पाउँदैन के नि, ज्ञेयं मूर्ति स्नेन सत्यम प्राप्त जन्म सतैरपि, जसले जुन त्यो चिन्तामणि विनायक प्राप्त गर्न छ नि, त्यसमा श्रद्धा भक्तिपूर्वक हुन्छ, हुनुपर्छ। त्यसमा क्रोध माया मोह हुनु हुँदैन, त्यो चाहिँ हुनु हुँदैन। त्यस्ता व्यक्तिले चाहिँ शत जन्म सतैरपि 100 जन्म जन्मिए पनि त्यसले चाहिँ के त चिन्तामणि पाउन सक्दैन। भनाइको मतलब के हो नि, हामीहरूले जुन अब छौँ नि, हामी जप पूजा पाठ यज्ञ यज्ञादि आदि कर्महरू गर्छौँ नि, ती पूजा पाठ यज्ञ यज्ञादि कर्महरू चाहिँ के हुन् त, ती चाहिँ धर्म कार्य हुन्। धर्म भनेको चाहिँ अब त्यो जुन वस्तु छ त्यो चाहिँ के हुन्छ त, हामीले कमाएको धन सम्पत्ति जस्तो बैंकमा राखेको जस्तो धन सम्पत्ति, त्यो चाहिँ बैंकमा जति राखिन्छ नि, जति पैसा राखिएको छ हामीले कतिसम्म त्यो उपभोग गर्न पाउँछौँ त्यो बैंकमा भएको जति पैसा हो नि, त्यसपछि चाहिँ के हुन्छ त, हामी माग्न गए नि पाउँदैनौँ। त्यस्तै अब धर्म कर्म गर्यो, स्वर्गमा गयो, बैंकमा डिपोजिट गर्दा स्वर्गमा डिपोजिट हुन्छ निश्चित समयसम्म, त्यहाँ उपभोग गर्यो, फेरि आयो, फेरि धर्म कर्म गर्यो, फेरि गयो, फेरि भनेपछि मानिसहरूले जम्मा गर्ने तिनवटा कार्य गर्छन्, एउटा कार्य धर्म, एउटा कार्य पाप, एउटा कार्य चाहिँ मोक्ष। मानिसले गर्ने। अब धर्म गर्ने के हुन्छन्, धर्म गर्छन् स्वर्ग जान्छन्, धर्म फेरि जन्मिन्छन्, फेरि धर्म गर्छन् स्वर्ग जान्छन्। पाप कर्म गर्नेहरूले पाप कर्म गर्छन् नरक जान्छन्, जन्मन्छन्, पाप कर्म गर्छन् फेरि नरक जान्छन्। अब यो दुईटा त के हो भने घुमिरहने भयो नि त्यो। अब त्यो जन्म सतै जन्म भने सयौँ जन्मसम्म घुमिरहने भए। अब जुन मोक्ष भनेको छ नि, मोक्ष भनेको अघि नै बताइयो, चित रूपी परब्रह्म परमात्माको सँग एकाकार भइसकेपछि त्यसको जन्म मृत्यु हुँदैन। त्यसकारण हेर, जन्म सतैरपि प्रलयाग्नि पतङ्गेन किम शान्ति मधिगच्छति। हेर, सानो पतङ्गले, जुन पतङ्ग भनेको छ नि, सत्य प्रलयानी पतङ्गेन, पतङ्ग भनेको पुतली, सानो पुतली आएर मैले चाहिँ यो ठुलो अग्नि निभाउँछु भनेर प्रयत्न गरेको जस्तै हो। यो चिन्तामणि प्राप्त गर्नको लागि चाहिँ किन तिमीले सक्दैनौ? मरो पातो मुसको सक्तम कर्तु किमो जसा। हेर, एउटा मुसोले आएर यो जुन मेरु पर्वत छ नि, मेरु पर्वत चाहिँ कोतरेर म यो मेरु पर्वतलाई चाहिँ लडाउँछु भनेर विचार गर्यो, गरेर के हुन्छ, त्यसले सक्छ सक्दैन। त्यसकारण हेर, जसले चाहिँ यो धर्म कर्म आदि कर्महरू गरेर जुन त्यो चिन्तामणि विनायकलाई प्राप्त गर्नलाई सक्दैन, किन त्यो चिन्तामणि विनायक प्राप्त गर्नको लागि त त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित। हे गोविन्द भगवान, तपाईँको वस्तु मैले तपाईँलाई नै अर्पण गरेँ भनेर भन्नु पर्ने। हामीहरूले त के भने मेरो घर, मेरो सम्पत्ति, मेरो धन, मेरो परिवार, मेरो शरीर, मेरो आँखा, मेरो नाक, मेरो मुख, मेरो खुट्टा, अब सबै त्यहाँ मेरो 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 भनेका छौँ नि हामीले। तर त्यो मेरो भन्ने चाहिँ को हो त? तपाईँ हामीले त्यो विचार गरेका छौँ, मेरो भन्ने वस्तु के हो? हजुर हामीले विचारै गरेका छैनौँ। अब भन्ला चाहिँ हामीले के भन्छ, म भन्छौँ, हामीले यो सारा सम्पूर्ण शरीरलाई भन्छौँ, तर त्यो सम्पूर्ण शरीरको अङ्ग प्रत्यङ्ग हेर, फलानु चाहिँ यसरी म चुपो लाएर बसेको थिएँ, फलानुले आएर तर्साइदियो, मेरो मुटु चाहिँ कस्तो फुल्यो, ढुकढुक गर्यो भने के भन्छ, के भन्नुहुन्छ तपाईँले? मेरो मुटु ढुकढुक गर्यो, म मुटु ढुकढुक गर्यो भनेको छ कसैले? मेरो कस्तो डराइदियो त्यसले, मेरो मुटु जस्तो ढुकढुक गर्यो भने। अब भित्र रहेको मुटु जुन हाम्रो शरीरको मुख्य अङ्ग हो, त्यो अङ्ग समेत हामीले के भन्यौँ त? मेरो भन्यौँ। अनि अब मेरो भनिसकेपछि त्यो मेरो भन्ने चाहिँ को हो त? त्यसलाई हामीले कहिले चाहिँ जान्ने प्रयत्न गऱ्यौँ? गरेका छैनौँ, कहिले गर्दैनौँ क्या। त्यसलाई म मेरो भन्ने जुन वस्तु हो त्यसलाई जान्ने प्रयत्न गर्नु पर्यो। त्यो कसको सत्ता पाएर त्यसले मेरो भनिरहेको छ त? यसले यो शरीरलाई मेरो भनिरहेको कसको सत्ता पाएर? त्यसको सत्ता छौन्जेलसम्म मेरो भन्छ नि। जब त्यो तत्त्वको सत्ता समाप्त भइसकेपछि के हुन्छ त? यो शरीर के भन्छ? त्यो लड्छ। अब त्यहाँ मेरो भन्ने को, मेरो भन्ने छैन, त्यहाँ लडिरहेको छ। आँखा, नाक, कान, जिब्रो आदि भएका सम्पूर्ण अङ्गहरू त्यसको तिनै लडिरहेको छ, त्यहाँ लडिरहेको छ नि। तर त्यस बखतमा मेरो भन्ने खोइ त त्यो शरीर उठेर मेरो शरीर भन्न पर्ने नि त्यो बेला। त्यो बेला किन त्यो लडेर मुढो जस्तो भयो त? भनेपछि त्यो शरीरभित्र रहेको जसको प्रकाशद्वारा मेरो भनेर हामीले भनिरहेका छौँ, त्यसलाई जान्नको लागि कर्मकाण्ड, पूजापाठ आदि गर्नु भनेको मेरु पर्वतलाई मुसाले खन्नु जस्तै हो भनेको। अब त्यो भनेको मतलब के नि, त्यसरी प्राप्त गर्न सकिँदैन। त्यो चाहिँ के हुन्छ त? फेरि त्यहाँ भनेर त यहाँको त कथा भन्ने बाजेले के भन्नुभयो त, पूजापाठ चाहिँ के पनि गर्नु भएन त्यो भने होइन। तपाईँ हामीले पूजापाठ, जप, ध्यान, तप आदि गर्नुपर्ने के हो त? त्यही म भन्ने जुन तत्त्व छ, मेरो भन्ने जसलाई प्रकाशित गरेको तत्त्व छ, त्यो तत्त्वलाई जान्नको लागि हामीले बाटो बनाउने हो। फेरि बाटो नभइकन त फेरि पुग्न सकिँदैन। अब पहाडमा अहिले यो जुन हिमाल आरोहण गर्ने बेलामा चाहिँ त्यहाँ टिभीमा हजुरहरूले हेर्नुभयो होला नि, जब विभिन्न देशका व्यक्तिहरू आउँछन् त्यसपछि शेर्पाहरूले गएर चाहिँ त्यहाँ बाटो बनाउन लाग्छन् नि। बाटो बनाइदिइसकेपछि अनि त्यसबाट चढेर माथि हिमालको शिखरमा अरूहरू पुग्छन्। त्यस्तै हो हाम्रो कर्म, यो पूजापाठ, जप, त्याग, ध्यान भनेको त्यही बाटो बनाउने हो। त्यही बाटोबाट हिँड्दै हिँड्दै गएपछि कहाँ पुगिन्छ त? टुप्पो शिखरमा पुगिन्छ नि। टुप्पो भने शिखर भनेको के, त्यहाँ शिखरभन्दा माथि त केही पनि छैन नि। हो, त्यही परम तत्त्व म आत्मस्वरूपलाई जान्नु पर्दछ। यहाँ पनि त्यही भने जसले यस्तो जुन हाम्रो यो जुन थोत्रो बुद्धि, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमा घुमिरहेको बुद्धिद्वारा त्यसलाई चाहिँ चिन्तामणि भगवानलाई प्राप्त गर्न सकिँदैन। असङ्ख्या जलाधिका सत्सात कि महोदते। हेर, मानिसहरूले चाहिँ अब के अरे के विचार गरे, म चाहिँ यो समुद्रलाई सुकाइदिन्छु भनेर त्यो समुद्रको पानी उभाउँदै फ्याँक्दै उभाउँदै फ्याँक्दै उभाउँदै फ्याँक्दै गरेको जस्तो हो। यो के भने चिन्तामणि प्राप्त गर्ने। अब त्यो समुद्रको पानी उभाएर कहिले सकिन्छ? त्यो समुद्रलाई खाली गराउनु कहिले सकिन्छ? सकिँदैन नि। त्यस्तै हो हाम्रो इच्छा रूपी बाल्टिनीद्वारा हामीले माया मोह रूपी समुद्रबाट निकालेको जस्तो हो कि इच्छाबाट निकाल्छौँ नि। अब यो आज एउटा इच्छा निक्ल्यो, भोलि निक्ल्यो, पर्सि निक्ल्यो, कहिले पनि त्यो इच्छालाई पूर्ति हुँदैन। इच्छा पूर्ति कुन बेला हुन्छ त?
जब चित्त वृत्ति हटेको बखतमा, जब ननिदाएको अवस्थामा, जब मन नचलेको अवस्थामा, त्यो बेलामा मात्र चिन्तामणि भगवानलाई प्राप्त गर्न सकिन्छ। भनेपछि कस्तो अवस्थामा पुग्नु पर्यो त? अहिले बताइएको छ नि, आत्मा त्वं गिरिजा मति सहचरा। अब हामीले त्यो भावनाले चाहिँ कार्य गर्नु पर्यो। आत्मा रूप रहन्छ नि, जुन आत्मा त्वं गिरिजा मपि सहचरा, आत्मा भनेको को हो त? शिवजी हो। अनि त्यहाँबाट सहचारी भनेको त्यो आत्माले सञ्चालन गर्ने भनेको गिरिजा भनेको माया हुन्। अनि त्यो रहने चाहिँ कुन यो घर हो नि त हाम्रो, यो घरभित्र रहेका छन् तिनी आत्मालाई जान्नुपर्छ, त्यो नै चिन्तामणि हो। हेर तिमी जस्ता नाथे यो त्यहाँ आएर तिमीले चिन्तामणि पाउन सक्दैनौ, ल जाऊ तिम्रा स्वामीलाई नै पठाइदेऊ भनेर भगवान शङ्करले पठाइदिनु भयो। अनि तत्राकर्णं प्रदल्यायं दैत्यं वाक्यार्थ कोविदं क्रोधेन दीप्तोऽसं त्रैलोक्यं प्रदनिव। जब त्यो दूतहरूले गएर भने कि हेर शिवजीले त यस्तो यस्तो भनेर पठाउनु भयो, तब तपाईँले चिन्तामणि पाउन सक्नुहुन्न रे भनिसकेपछि त्यो चाहिँ के भन्यो त एकदम क्रोधित भयो। क्रोधित भएपछि त्यसले अज्ञापयश्च युद्धायं स्वसेनां चतुरङ्गणी निर्गतां सतां सेमां मन्दराचल सन्मुखा। अब त्यसले कुरा बुझ्यो कि यो शिवजीले मसँग युद्ध गर्नको लागि तत्पर हुनुभएको छ, मलाई युद्धको निमन्त्रणा पठाएको हो त्यो शिवजीले। त्यो अब त्यस्ता गँजेडी भँगेडी जुन चाहिँ बसेर सत्य चाहिँ निर्लज्ज भएर बस्ने त्यस्तासँग लडाइँ गरेर त्यसलाई जित्न त के गाह्रो भनेर उसले चतुरङ्गिनी सेनाहरू सबै जम्मा पार्यो। अनि त्यहाँबाट त्यसले चाहिँ के भन्छ, गर्जति घनभर्गोरा मृत्यु मानस कम्पितम दैत्यात् प्रलभ्यम विमान सदृशम। अनि त्यो चाहिँ गर्जना गर्दै ती दैत्यहरूका सेनाहरू चाहिँ मन्दराचलमा पर्वतमा पुगे। अनि त्यसपछि त्यहाँ चाहिँ अब सबैको त्यहाँ चाहिँ गएपछि के भने नि, त्यो मन्दराचल अगाडि पुगिसकेपछि कोही नाचगान गर्ने, कोही चाहिँ ठट्टाठट्टी गर्ने, कोही के गर्ने, अनेक कर्मले गर्न थाले। अनि सैनिकहरूले चाहिँ भन्यो सब विभिन्न अस्त्र धारण गरेका बलवत्त भएका, अब युद्ध कुन बेला गर्न पाइन्छ के होला भनेर तिनीहरू चम्किरहेका थिए। त्यसै बखतमा शङ्करो दूत वाक्यनं श्रुता दैत्य समागता। अनि शङ्करको त्यो वाक्य पनि सुन्ने। त्यसपछि कालार्कर्षित असङ्ख्या संयुक्तम युते कालार्कर्षित शूलपाणि तथा सम्पूजम द्विरान। त्यो कालले चाहिँ प्रेरित भएका सम्पूर्ण दानवहरू अब शिवजीसँग युद्ध गर्नको लागि भनेर मैदानतिर अगाडि बढ्दैछन् भन्ने आदि गरिएको जुन यो उपासना खण्डको 42 अध्यायसम्मको कथा यहाँसम्म। हरि शरणम। सिद्धि बुद्धि सहिताय गणपति भगवानको। जब यसरी त्यो जुन त्रिपुरासुर दैत्यले युद्ध गर्न भनेर सबै आफ्ना सेनाहरू लगेर त्यो मैदानमा तयार लग्यो। अनि यतापट्टि भगवान शिवजीका पनि त्यहाँ षड्मुख, प्रचण्ड, नन्दी, चण्ड, पुष्पदन्त, भीमकाय, भुसुण्डी, कालकूट आदि गरेका प्रमुख जुन सेनाहरू पनि सबै चाहिँ आए। अनि तिनीहरूले दैत्यपुत्र जयन्ती द्वैनाम जयन्तो दुर्मद काव्यन युद्ध सुरार समेतम। अनि त्यहाँ दैत्यपुत्र बलिका पुत्र जयन्ती, जय इन्द्रका बलिका पुत्र के बलिया जयन्तसँग पनि, जयन्त भनेको इन्द्रका पुत्रसँग पनि लडाइँ हुन थाल्यो। यसरी लडाइँ हुँदा कोही चाहिँ के भने हात्तीबाट हात्तीवालाले, अनि त्यहाँबाट घोडा घोडचढी घोडचढीबाट, धनुर्धारी धनुर्धारीबाट, अनि मल्ल युद्ध गर्ने, मल्ल युद्धबाट त्यसरी अनेक प्रकारले अप्राप्ति भन्छम सरै सम्प्राप्तम। अनि त्यति गरिसकेपछि त्यो दैत्यले चाहिँ कार्तिकेयलाई 6वटा बाण एकैचोटि प्रहार गर्यो। त्यसपछि कार्तिकेय पञ्चभीतुम सलाम सहायकम, अनि कार्तिकेयले 5वटा बाणले त्यसलाई भ्याङदिएर बाणले चाहिँ त्यसको बाण काटिदिनु भयो। अनि त्यसपछि मूर्छितो सम्पद भूमौ प्रचण्डो ब्रह्मानस, अनि त्यहाँ त्यसरी प्रचण्ड नाम गरेकोलाई चाहिँ नन्दीले मूर्छित गराउनु भयो। एवं कालकुट भुसुन्डी पातमा कालकुटले भुसुन्डीलाई चाहिँ यस बाण अनि सरै सरै महाबला तत्र वीरभद्र रुसायुध। अनि ती सबै यसरी युद्ध हुँदै हुँदै थियो। त्यसपछि वीरभद्रले विचार गर्नुभयो कि अब यिनीहरूलाई भएर भएन भनेर हावा वायव्यास्त्र गिरोसो मोर्चमा सत्तरम। यहाँ अनेक प्रकारले युद्ध चल्दै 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 गयो। त्यसरी युद्ध चल्दै गइरहेको बखतमा वीरभद्रले विचार गर्नुभएको होइन, अब यिनीहरूलाई चाहिँ ठिक पार्नु पर्यो भने वायव्यास्त्र छोडिदिनुभयो। अनि वायव्यास्त्र गिरिसो उपमत्राम सत्तरम महाभारत मेघाम विषीर्णम खण्ड साम्बरी, जसरी वायव्यास्त्र प्रयोग गर्नु त्यो बेसकन वायु आएर जसरी आकाशमा वायु लागेको बखतमा के बादल लागेको बखतमा वायुले त्यो बादललाई खण्ड खण्ड गरेको जस्तै गरिकन त्यहाँ पनि के भयो त भने खण्ड खण्ड गरिदिनु भयो। त्यहाँ दैत्यका सेनाहरू सबैतिर भाग्न थाले। यसरी भाग्न थालिसकेपछि अनि त्यो जुन त्रिपुर दैत्य छ त्यसले आएर चाहिँ बाण प्रहार गर्यो। त्यो बाण प्रहार प्रलय मेर्नम सरे ज्वालामाला विधिगन्तरम ज्वालाभ्यो दिनभ्यो त भयभीत भयङ्करम। त्यसले चाहिँ अग्नि बाण प्रहार गरेर त्यो जुन वायु छ त्यो वायुलाई चाहिँ शान्त गरायो। अनि त्यसपछि त्यही वायु त्यो जुन अग्नि थियो त्यो अग्नि बाणबाट त्यो अग्निबाट लालानम अविरम महाकायो लेखनोदा नवतल द्रष्टाकरलपद महाकाल क्षुधातुर। त्यही अग्नि बाणबाट एउटा डरलाग्दो भयङ्कर पुरुषको उत्पत्ति भयो। त्यसको जिब्रो चाहिँ चार गति भक्षणाम लालन ब्राह्मकुञ्जरा लाल घोराम शतयोजन विस्तृताम। त्यसको रातो जिब्रो 100 योजन विस्तृत भएको थियो। अनि त्यसले त्यो जिब्रोबाट सम्पूर्ण शिवका सेनाहरूलाई चाहिँ मुखमा हाल्न थाल्यो। त्यसपछि अनि शिवजीले चाहिँ हेर्नुभयो, यसले त हाम्रो सेना सत्यानाश पार्ने भयो, अब यसलाई चाहिँ शान्त गर्नु पर्यो भनेर शिवजीले आफ्नो बाण प्रहार गर्नुभएको थियो। अनि त्यो शिवजीले बाण प्रहार गरेको बाण लागेर त्यो चाहिँ पृष्ठम समाजम रक्षे रक्षचापितम दैतम बन्निदम बन्निन। अनि त्यसपछि बाण प्रहार गर्नुभएको, बाण प्रहार गरिसकेपछि त्यो पुरुष ढल्यो। ढल्ने त ढल्यो, तर के भयो भने अनि स्कलो निपतम निस्वदम कम्पिने शिवोपि सायतम तिरुधामपद्यतः। त्यसपछि शिवजीले विचार गर्नुभयो, त्यो हालिदिनु भयो, त्यो लडेपछि फेरि त्योभन्दा पनि बलवान चाहिँ पुरुष निक्लियो। बलवान पुरुष निक्लिएर त्यसले फेरि त्यसै गरिकन सहस्र शङ्काशम नाना अलङ्कार शोभितम त्रैलोक्यम सुन्दरम सद्यो गृहीताम स्वतलमेयो। यस्तो चाहिँ के भने सहस्र सूर्य जस्तो प्रकाश भएको अलङ्कार लगाएको त्यस्तो चाहिँ दैत्य पुरुष फेरि उत्पत्ति भयो र शिवै समेत शिवका दूतहरू दैत्य शिवका सेनाहरूलाई भक्षण गर्न थाल्यो। अनि त्यसपछि शिवजीले विचार गर्नुभयो, अब योसँग युद्ध गरे हाम्रो केही सिप लाग्ने भएन, अब मैले योसँग युद्ध गर्नु छैन भनेर त्यहाँबाट शिवजी सरासर गएर गुफामा लुक्नुभयो। अब गुफामा लुकिसकेपछि त्यो दैत्यले विचार गर्यो कि अब त शिवजी छैनन्, शिवजीलाई नि जित्यो, सबै जित्यो, अब ती हिमालय जुन कैलाशमा रहेकी पार्वती छिन्, ती पार्वती अब शिवजीका भएनन्, शिवजी त भागिहाल्यो, ती मलाई सुहाउने छिन् भनेर तिनले त्यो दैत्यले विचार गर्यो। विचार गरेपछि कैलाशमा उसको अधीन थियो, कैलाशमा पुग्यो। कैलाशमा पुगेर सबै खोज्यो। पार्वतीले पनि थाहा पाउनुभयो कि अब यो दैत्य आएको छ, शिवजी लुक्नु गुफामा लुक्नु भएको छ, अब यसले मलाई हरण गर्दछ भन्ने विचार गरेर पार्वती लुक्न जानुभयो। लुक्न जानुभएपछि त्यो जुन दैत्य थियो, दैत्य कैलाशमा गएर खोज्यो, पार्वतीलाई प्राप्त गर्न सकेन। तर त्यसले त्यहाँ के भने नि, त्यहाँ चाहिँ प्राप्त गर्यो त्यही चिन्तामणि विनायक। अब चिन्तामणि विनायक प्राप्त भएपछि मलाई अब यो जुन चिन्तामणि पाइसकेपछि अब मलाई पार्वती के काम, यो मलाई चाहिँ माया मोहजालमा पर्नु छैन भनेर त्यो चिन्तामणि लिएर आउँदै थियो। आउँदा आउँदै जब त्यो अब म चाहिँ यो चिन्तामणि सहित अब पातालमा गएर बस्छु, पातालमा बसिसकेपछि मलाई कसैले पनि विजय गर्न सक्दैनन् भन्ने भावना गरेर त्यो चिन्तामणि बोकेर आइरहेको थियो। अनि त्यसपछि चिन्तामणि बोकेर आएको देखेपछि बाटोमा आइपुग्दाखेरि त्यसले के भने, गच्छति दैत्यम हस्ते नियतम तथा मूर्ति चिन्तामणो साधु तद्भुत विभावत्। जब त्यति त्यो जाँदा जाँदै चिन्तामणि त्यहाँ चाहिँ त्यसको हातबाट अलप भयो। अलप भएपछि त्यसले विचार गर्यो, तबेवा अशुकनं मत्वा तत्पुरं पुनराविश अन्यथं विमाना चिन्तां दुरन्तां समुपागत। अब यो चिन्तामणि मेरो हातबाट अलप हुनु भनेको मतलब अब मलाई अपसगुन लागेको, अब मैले कुनै त्यस्तो कार्य गर्नु छैन, म चाहिँ आफ्नो पुरमा गएर बस्दछु भनेर त्यो दैत्य चाहिँ आफ्नो त्यो त्रिपुरमा गएर बस्न थाल्यो। यता शिवजी लुकिरहनु भएको थियो। शिवजी लुकिरहेको बखतमा अब फेरि शिवजीले विचार, नारद आइपुग्नुभयो, भगवान हजुर किन लुकेको, त्यो तारका त्यो जुन त्रिपुरासुरदेखि भागेर लुक्यो, अब त्यसको किन यहाँ लुक्नु भने शिवजीले भने मैले भन्नुभयो, मैले यसरी लडाइँ गर्दाखेरि त्रिपुरासुरसँग हारे भनेपछि हे नारद कुनै उपाय छ भने मलाई बताऊ भनेर शिवजीले नारदसँग प्रश्न गर्दै हुनुहुन्छ। अब नारदजीले शिवजीलाई के उपाय बताउनुहुन्छ र त्यो त्रिपुरासुर दैत्यको अन्त्य गर्ने उपाय के हो, त्यसको विषयमा भोलि विस्तारपूर्वक श्रवण गरिनेछ। आजलाई हरि शरणम।